दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि एक्सन लिन सुरु गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिउँ भन्दै नेपाली काङ्ग्रेसका नेताले किन बताए, यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको मुद्दाको फैसला हुँदैछ, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। सदन बहिष्कारमा निरन्तरता दिने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली सरकार ढल्ने खबर छ। विद्यादेवी भण्डारी हाबी भएको पनि खबर छ। देशभर बाढी र पहिरोले कहाँ कहाँ विटण्ड मचाए त यसबारे पनि महत्त्वपूर्ण खबर छ। गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, उहाँकै कार्यकक्षमा रवि लामिछाने विरुद्ध उजुरी तयार पारियो। रासपा र राप्रपाले प्रतिनिधि सभाको बैठकको बहिष्कार गर्दै कस कसले के के भने त्यसबारे महत्त्वपूर्ण जानकारी। पशुपतिको आर्यघाटबाट हड्डी खरिद गरेको आरोपमा दुईजना पक्राउ, हड्डी जस्तो पदार्थ बरामद। नेकपा एमाले कोशी प्रदेश बैठकमा विद्यादेवी भण्डारी बाहिरै बहस गर्न खोज्ने नेताहरूलाई बोल्नै दिएन। रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा 27 दलका 28 निवेदन, नौपाबाट 2 निवेदन दर्ता। कैदमा रहेका रविलाई सांसदको रोस्ट्रमबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको धम्की। रविकै प्रकृतिको मुद्दामा धनराज गुरुङलाई उन्मुक्ति जोगाउन दौडधुप, उनी बाहेकका विरुद्ध मुद्दा दर्ता। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विश्वप्रकाश शर्माले भने रामहरि खतिवड़ाजीले त्याग गरेर राम्रो सन्देश गयो, बधाई छ। वर्षाले इलाममा एकजनाको मृत्यु, घरमा क्षति, सडक अवरुद्ध। बेनी जोमसोम सडक खण्डमा 10 स्थानमा पहिरो, राति सवारी साधन चलाउन रोक। एमसीसी अन्तर्गतका दुईवटा प्रसारण लाइन निर्माणका लागि 14.45 करोड डलरको ठेक्का सम्झौता। विषाक्त मदिरा सेवनले कुवेतमा 13 श्रमिकको मृत्यु, नेपाली पनि हुन सक्ने आशंका। सदन बहिष्कार गर्दै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो चेतावनी। 3 दिनपछि बढ्यो सेयर बजार, कारोबार रकममा पनि सुधार। सांसद अमरेश कुमार सिंहको आरोप, भाउजूका कारण डाक्टर रामेश्वरले देश छोडेर जानु पर्यो। प्रकाश सपुतसँग मिलेर अर्को फिल्म पनि बनाउने तयारीमा बसन्तका निर्मलता के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नागढुङ्गा सुरुङ मार्गबाट सवारी आउजाउ गर्न लाग्ने शुल्क निर्धारण, कुन सवारी साधनलाई कति लाग्छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। रोचक बन्दै रूपन्देही उपचुनाव, बालेनका कानुनी सल्लाहकार पनि मैदानमा उत्रिँदै। रसुवामा बस दुर्घटना हुँदा 12 जना घाइते। र दर्शक महानुभावहरू, रवि लामिछानेको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदै अबदेखि विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिन काङ्ग्रेसका नेताहरूको आग्रह। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा सभापतिले राजीनामा दिएर मात्रै नपुग्ने चर्को भनाई। 74 जिल्लामा फैलियो डेङ्गु, संक्रमित संख्या 2952। नेपालले अस्ट्रेलियामा थप 5 अभ्यास म्याच खेल्ने। बिटकोइनले देखायो बलियो संकेत, एसियाली बजार खुलेसँगै मुलुकमा फड्को। कालीमाटी बल्खु सडकका अवैध संरचनामा काठमाडौँका मेयर बालेन्द्र शाहको डोजर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केही दिन शान्त रहेका काठमाडौँका मेयर बालेन्द्र शाह फेरि एक्सनमा उत्रिन थालेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको कालीमाटी क्षेत्रमा बग्ने खोलामाथि बनाइएका अवैध संरचना हटाएको छ। महानगरपालिकाको नगर प्रहरीको टोलीले कालीमाटी क्षेत्रमा बग्ने खोलामाथि बनेका अवैध संरचना र पक्की पुल समेत डोजर तथा ब्रेकर प्रयोग गरेर भत्काइदिएको छ। कालीमाटीबाट बल्खुतर्फ जाने सडकको दायाँ बायाँ 100 मिटरभित्र पर्ने अवैध संरचना भत्काइएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू केही दिनदेखि शान्त रहेका थिए, फेरि उनी एक्सनमा उत्रिन लागेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता रोचक रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन बन्दैछ। बालेनका कानुनी सल्लाहकार पनि मैदानमा उत्रिँदैछन्। अधिवक्ता ओमप्रसाद अर्यालले 17 कार्तिकमा हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनी निकटका अनुसार आफ्नो उम्मेद्वारलाई अन्तिम रूप दिन अर्याल तीव्र लबिङ गरिरहेका छन्। गुल्मीमा जन्मेका अर्याल पछि बुटवल बसाई सरेका थिए। उनी हाल ललितपुरमा बस्दै आएका छन्। अर्यालको उक्त तयारीले रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान भएको छ। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुन्। महानगर विरुद्ध का मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाह प्रदान गर्दै आएका थिए। स्रोतका अनुसार चुनावकै लागि उनी केही समय अघि नै उक्त जिम्मेवारीबाट अलग भइसकेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण जोगर्नरमा अर्याल विगतदेखि नै सक्रिय रहेका छन्। अर्यालले कुनै पनि राजनीतिक दलहरूको समर्थन बिना चुनाव प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले रूपन्देहीको चुनावलाई प्रभावमा पार्न सक्ने काठमाडौँका प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट तीव्र पारिरहेका छन् भने उक्त क्षेत्रका मतदाताहरूसँग पनि प्रतिक्रिया लिइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागढुङ्गा सुरुङ मार्गबाट सवारी आउजाउ गर्न लाग्ने शुल्क सरकारले निर्धारण गरेको छ। 26 गते बसेको मन्त्रिपरिषद बैठकले दस्तुर दरलाई सवारी प्रकार र दिशा अनुसार फरक फरक तोकेको हो। दर अनुसार कार र भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिर जाँदा 60 रुपियाँ तिर्नुपर्ने बताइएको छ। मिनी बस र ट्रकका लागि प्रवेश शुल्क 115 रुपियाँ र बाहिरिने शुल्क 80 रुपियाँ तोकिएको हो। बस तथा ठूला ट्रकहरूलाई प्रवेशमा 260 रुपियाँ र बाहिरिँदा 200 रुपियाँ लाग्ने बताइएको छ। त्यस्तै भारी उपकरणसहित प्रवेश गर्दा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने तोकिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विषाक्त मदिरा सेवनले कुवेतमा 13 श्रमिकको मृत्यु भएको छ। नेपाली पनि हुन सक्ने आशंका गरिएको छ। कुवेतमा विषाक्त मदिरा सेवन गर्दा 13 आप्रवासी कामदारहरूको मृत्यु भएको छ। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार मिथेनोल मिसाइएको मदिरा सेवन गरेपछि कुवेतमा एसियाली देशका 13 जना आप्रवासी कामदारहरूको मृत्यु भएको छ भने दर्जनौलाई अस्पताल भर्ना गरिएको छ। कुवेतमा अस्पतालहरूले दूषित पेय पदार्थसँग सम्बन्धित 63वटा घटनाहरूको उपचार गरिरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले कुवेत विष नियन्त्रण केन्द्र, सुरक्षा निकायहरू र अन्य अधिकारीहरूसँग सामान्य गरेर काम गरिरहेको पनि बताएको छ। बिरामीहरूमा विभिन्न लक्षण देखिएका छन्। 13 जनालाई मेकानिकल भेन्टिलेसन आवश्यक परेको छ भने 51 जनालाई आपतकालीन डायलिसिस गरिएको जनाइएको छ। 21 जना स्थायी रूपमा अन्धोपन वा गम्भीर दृष्टि गुमाएको मन्त्रालयलाई उद्धृत गर्दै गल्फ टाइम्सले जनाएको छ। अधिकारीहरूले मदिराको स्रोत पत्ता लगाउन र यसको वितरणमा संलग्न व्यक्तिहरूको पहिचान गर्न अनुसन्धान सुरु गरेको पनि जानकारी प्राप्त भएको छ। मृत्यु हुनेहरूमा कुन कुन देशका हुन् भन्ने परिचय नखुलाइएको भए पनि नेपाल, भारत लगायतका हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाउँदै उहाँकै कार्यकक्षमा रवि लामिछानेमाथि उजुरी तयार पारिएको, रवि लामिछाने विरुद्ध उजुरी तयार पारिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद चन्दा कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएको भए तापनि गृहमन्त्री रमेश लेखकको नैतिकता जगाउन नसकिएको उनले बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्रीले अदालतमा समेत हस्तक्षेप गरेको उनले आरोप लगाएका छन्। उनले भने मानव तस्करीको विषय मात्रै होइन, न्यायालयमा हस्तक्षेप भएको कुरा पनि पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक नै छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनको पेशी चलेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट पठाइएको सूचनाहरू आइरहेका छन्। जुन दिन पेशी चढेको छ उही दिन योजनाबद्ध उजुरी परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी न्याय स्वतन्त्र अरूलाई स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ उनले बताएकी छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर जनता दिग्र भ्रमित रहेको पनि टिप्पणी गरेकी हुन्। उनले भनिन्, उहाँले केही दिन अघि भन्नुभएको थियो, अदालतमा आफ्नै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछौ र पार्टी निर्णय वफादारमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसला जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। केपी शर्मा ओलीले त्यो के हो उनले बताएकी छन्। दर्शक महानुभाव, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय रासपाले झन्डै 3 महिनादेखि बैठक दर्शक महानुभावहरू बैठक अवरुद्ध अर्थात् बैठक बहिष्कार गर्दै आएका छन्। विजय भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बहिष्कार गर्दै आएका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न दिएका थिए। बोलेपछि उनले यस्तो बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पशुपतिको घाटबाट हड्डी खरिद गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। हड्डी जस्तो पदार्थ पनि बरामद भएको छ। पशुपतिको घाटमा जलाइएको शवको हड्डी निकालेर बेचबिखन गरेको घटनामा खरिद गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही घर भई कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरी घर भई गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। ठाकुर नै हड्डी र खरानी खरिद गर्ने व्यक्ति रहेको एसपी बोहराले बताए। यादव भने सहयोगीको भूमिकामा देखिएका हुन्। उनलाई बिहिबार पक्राउ गरिएको हो। गत साउन 23 गते 2:45 बजेतिर पशुपति घाटमा 2 नम्बर चितामा बनेपा नगरपालिका 9 घर भई कोटेश्वर नरेफाट बस्ने 65 वर्षीय श्याम शाहीको शव जलिरहेको अवस्थामा हड्डी निकालेको भन्ने घटना बाहिरिएको थियो। पशुपति क्षेत्र विकास कोष आर्यघाट सेवा केन्द्रबाट खटिएका गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र विनायक मैनालीले जल्दै गरेको शवबाट हड्डीसहित खरानी निकालेर बट्टामा राखेको आरोप लागेको थियो। कपुरको बट्टामा राखेर उक्त हड्डी बिक्री गरिएको आरोप लागेको थियो। प्रहरीले पक्राउ गरेका ठाकुर र यादवबाट हड्डीको धुलो तथा खरानी जस्तो देखिने पदार्थ बरामद पनि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको कोशी प्रदेशको बैठकमा केन्द्रबाट जारी अन्तर्पार्टी निर्देशन अपनी 12 विरुद्ध छलफल गर्न खोज्ने केही नेताहरूलाई बोल्नबाट वञ्चित बनाइएको छ। एमाले कोशी प्रदेश बैठकमा विद्यादेवी भण्डारी बारे बहस गर्न खोज्ने नेतालाई बोल्न पनि नदिएको बताइएको छ। मंगलबार र बुधबार धनकुटाको हिलेमा बसेको एमाले प्रदेश कमिटिको बैठकमा केही सदस्यहरूलाई आफ्नो धारणा राख्न नदिएको बताइएको छ। उनीहरू अधिकांश विद्यादेवी भण्डारी निकट थिए। एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ाले आफ्नैको बर्खिखिलाफ हुने गरी बोल्न खोज्नेहरूका लागि उनीहरूलाई बोल्न नदिएको स्वीकार गरेका छन्। पार्टीको बैठकमा 42 जना कमरेडहरूले बोल्नुभयो। केही कमरेडहरूले पार्टी केन्द्रको निर्णय र अपनी 12को बर्खिखिलाफमा छलफल गर्न खोज्नु भएको थियो। खतिवड़ाले भने एमालेमा उपल्ला कमिटीको निर्णयका विषयमा तल्ला कमिटीमा छलफल हुँदैन। तल्ला कमिटीको काम केन्द्रको निर्णय कार्यान्वयन गर्ने हो। त्यही कारणले केही साथीहरूले बोल्ने समय पाउनु भएन, उनले बताए। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खारेज र दुई कार्यकाल अध्यक्ष तथा 70 वर्ष उमेर हद हटाइएको विषयमा तीव्र विवाद छ, तर केन्द्रमा यी दुवै विषय अनुमोदन भइसकेको छ। यसैका आधारमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले साउन 12 गते अन्तर्पार्टी निर्देशन 12 माताहातका पार्टी कमिटीमा पठाएका छन्। र विद्यादेवी भण्डारीबारे एमालेको आफ्नैमा भनिएको छ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे केही बोल्न पाइने छैन। एमालेमा दर्शक महानुभाव प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक लगाएका छन्, आउन रोक लगाएका हुन्। दर्शक महानुभाव, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिनका लागि 27 दलले निवेदन दिएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि यही साउन 21 गतेदेखि 27 गतेसम्म निवेदन दिने म्याद तोकेको थियो। उक्त अवधिमा निर्वाचन 27 दलबाट 28वटा निवेदन परेको आयोगले जानकारी दिएको छ। पार्टीको आन्तरिक विवादका कारण नागरिक उन्मुक्ति पार्टी नाउपाका दुई समूहले छुट्टा छुट्टै निवेदन दर्ता गराएका हुन्। नाउपाबाट संरक्षक रेशमलाल चौधरी पक्षबाट रामलाल डगौराले साउन 23 गते दल दर्ताका लागि निवेदन दिएका थिए। डगौराले निवेदनको दर्ता नम्बर 6 हो। अध्यक्ष रञ्जिता श्रेष्ठले भने अन्तिम दिन 27 गते दल दर्ताका लागि निवेदन दिएकी थिइन्। उनको दर्ता नम्बर 25 कायम भएको छ। यही साउन 15 गते नाउपाले रञ्जिता श्रेष्ठलाई हटाएर लालवीर चौधरीलाई अध्यक्ष घोषणा गरेको थियो। लगत्तै निर्वाचन आयोगमा पदाधिकारी अध्यावेक गर्न निवेदन दिएकोमा आयोगले श्रेष्ठलाई नै अध्यक्षमा निरन्तरता दिने निर्णय गरिसकेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेकै प्रकृतिको मुद्दामा धनराज गुरुङलाई जोगाउन दौडधुप चलेको छ। उनी बाहेकका विरुद्ध मुद्दा दर्ता गरिहाल्न दबाव परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेलमा बसिरहेका बेला रवि लामिछानेकै प्रकृतिको मुद्दामा जस्तै आरोप लागेका नेपाली काङ्ग्रेसका सभापति धनराज गुरुङलाई भने चोख्याउनका लागि दौडधुप चलिरहेको छ। गुरुङ ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा मुछिएका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 57 दिनसम्म अनुसन्धान गरेर ललितपुर जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। तर काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई भने प्रतिवादी बनाउन सिफारिस गरिएको छैन। प्रहरीले ठगीमा धनराज गुरुङको संलग्नता नदेखिएको भन्दै उनी बाहेक अन्य 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेपछि अहिले सरकारी वकिल कार्यालयमा दबाव परेको छ। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता नगर्दासम्म धनराज गुरुङको नाम पनि समावेश गर्न दबाव बढ्ने देखिएपछि अहिले अदालतमा मुद्दा दर्ता गर्न दबाव बढेको छ। स्रोतका अनुसार सरकारी वकिल कार्यालयमाथि आजै अदालतमा मुद्दा दर्ता गरिहाल्न दबाव बढेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा गएर पैसा खर्च गरेकै भरमा उनलाई थुनामा राखिएको छ। तर धनराज गुरुङको हकमा भने घरमै आएको पैसा अर्थात् उनकै श्रीमतीले ल्याएको करोडौँ रुपियाँ घरमै आएको पैसामा पनि दर्शक महानुभावहरू उनलाई कारवाही नगरिएको, कारवाहीको सिफारिस नगरिएको भन्दै चर्को आलोचना भएको छ। बच्ने र बचाउने खेल चलिरहेको भन्दै आरोप लागेको हो। दर्शक महानुभावहरू, यसैबीच यता विश्वप्रकाश शर्माले रामहरि खतिवडाजीले त्याग गरेर राम्रो सन्देश गयो, बधाई छ भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सांसद रामहरि खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिएर त्याग गरेकोमा बधाई दिएका छन्। बिहिबार काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले यस्तो बताएका हुन्। हाम्रा भित्र छलफल हुँदाखेरि भनेकै हो, अहिले रामहरिजीले छोड्नु नै उपयुक्त हुन्छ। अहिले यो नैतिक प्रश्न उठाइसकेपछि त्यो अवसरका रूपमा यसलाई लिनुपर्छ, उहाँले त्याग गर्नुपर्छ। महामन्त्री विश्वप्रकाश शर्माले भने उहाँले राम्रो गर्नुभयो, त्याग गर्नुभयो, एउटा राम्रो सन्देश पनि गएको छ, उहाँलाई सम्मान र बधाई पनि दिन चाहन्छु उनले बताएका छन्। तर दर्शक महानुभावहरू, यसैमा भने गृहमन्त्रीले नैतिकता देखाएको छैनन् भन्दै चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता वर्षाले इलाममा एकजनाको मृत्यु हुनुका साथै घरमा क्षति, सडक अवरुद्ध भएको छ। अविरल वर्षाका कारण पहिरो जाँदा इलाममा एकजनाको मृत्यु भएको छ। रोङ गाउँपालिका 4 मानाबुङमा लेदोसहितको पहिरोमा पुरिएर एक पुरुषको मृत्यु भएको छ। अन्दाजी 60 वर्षीय वीरबहादुर राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक सूचना अधिकारी मानबहादुर राईले जानकारी दिएका छन्। कान कम सुन्ने राई पैदल हिँडिरहेको समयमा नजिकैको खोल्सामा 81 लेदोसहितको पहिरो खसेर उनलाई पुरेको र घटनास्थलमै मृत्यु भएको प्रहरीको प्रारम्भिक रिपोर्ट रहेको छ। यता भने बेनी जोमसोम सडक खण्डमा 10 स्थानमा पहिरो गएको छ भने राति सवारी साधन चलाउन पनि दर्शक महानुभावहरू बन्द गरिएको छ। दर्शकबिन, यता भने एमसीसी अन्तर्गतका दुई प्रसारण लाइन बनाउन 15.45 करोड डलरको ठेक्का सम्झौता भएको छ। Millennium Challenge Corporation MCC Nepal परियोजना अन्तर्गत 15.45 करोड डलर बराबरको दुईवटा प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। एमसिए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातामाटी नयाँ दमौली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्पिकर संयुक्त उपक्रम र नयाँ दमौली नयाँ बुटोल प्रशासन लाइन निर्माण सम्झौता वाइवा सलार संयुक्त उपक्रमसँग गरेको बताइएको छ। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण एमसिसीका कार्यवाहक उपाध्यक्ष एमसिसी आवासीय राष्ट्रिय नियोगका प्रतिनिधिहरू, अमेरिकी दूतावासका अधिकारीहरूको उपस्थितिमा एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 3 दिनपछि शेयर बजार बढेको छ, कारोबारमा सुधार आएको छ। यता साताको कारोबारको अन्तिम दिन आज बिहिबार शेयर बजारमा 2.62 अङ्कले बढेको छ। लगातार घटेको 3 कारोबारको दिन आज बजार सामान्य अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2788 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा बजारले दुई पटकसम्म 2800 अङ्क नाघे पनि 1.40 बजेपछि 1:40 मिनेटपछि केही घट्न गएको हो। बजारको अङ्कसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 16 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोडको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सांसद अमरेश कुमार सिंहले भाउजूका कारण डाक्टर रामेशले देश छोडेर जानु परेको बताएका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशलाई नेता, बिचौलिया र सरकारका निजामती कर्मचारीले लुटेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो लुटकै कारण देशको अवस्था बिग्रिएको पनि बताएका हुन्। उनले एमबीबीएस पढ्न कम्तीमा 5.5 वर्ष लाग्ने र बीए पढ्न 4 वर्ष लाग्ने उदाहरण दिँदै दुवै पेसाका व्यक्तिहरूको तलब समान हुनु न्यायोचित नभएको टिप्पणी गरेका छन्। त्यो त क्षम्य होला सिंहले भने, तर नेताको चाकरी गर्ने प्रशासन सेवाका मान्छेहरूलाई नेताले देश लुट्न छुट दिएका छन् अनि पछि संवैधानिक पदमा नियुक्त गर्दछन्। उनले हालै प्रशासनिक कर्मचारीबाट गरिएका विवादकै कारण सांसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको पद पनि गुमेको बताएका छन्। उनले काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई भाउजूको संज्ञा दिँदै उनका देवरहरूका रूपमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा चित्रित गरेका छन्। दुवै महामन्त्री निकट भनिएका अब्बल चिकित्सक डाक्टर रामेश कोइराला गङ्गालाल हृदय केन्द्रबाट राजीनामा दिएर अमेरिका गएको पनि उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता प्रकाश सपुतसँग मिलेर अझै पनि फिल्म बनाउने तयारीमा बसन्तका निर्माता विश्वकर्मा रहेका छन्। मलाई पैसा दिएर घर बेच्ने कुरा झुटो भएको उनले बताएका छन्। गायक तथा अभिनेता प्रकाश सपुतले उनको पछिल्लो फिल्म बसन्तका निर्मातालाई पैसा फिर्ता गर्न काठमाडौँमा रहेको आफ्नो घर बेच्न लागेको छन् भन्ने कुराले निकै चर्चा पाइरहेको छ। अहिले यो कुरा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अझ प्रकाश सपुतको त करियरकै ओह्रालो यात्रा प्रारम्भ भयो भन्ने जस्ता कुराहरू समाचारको हेडलाइन नै बन्न थालेका छन्। यद्यपि यसबारेमा न प्रकाश सपुतले नै केही बोलेका थिए न त बसन्तका निर्माता मोहन विश्वकर्माले नै कुनै अभिव्यक्ति दिएका थिए। तर सामाजिक सञ्जालमा यस प्रकारका नकारात्मक टीका र टिप्पणी भने बढेका छन्। बसन्त फिल्मका निर्माता मोहन विश्वकर्माले यस्ता समाचारहरूप्रति आपत्ति जनाएका छन् र फेरि मिलेर काम गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने रसुवामा बस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। रवि लामिछानेको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। के होला फैसला, यसबारे पनि तपाईँहरूमा आज दर्शक महानुभावहरू आएको खण्डमा जानकारी गराउनेछौँ। अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिउँ भन्दै नेपाली काङ्ग्रेसका पूर्व अर्थमन्त्री नेता प्रकाश शरण महतले बताएका छन्। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा सभापतिले राजीनामा दिएर मात्रै नपुग्ने कारबाही होस् भन्दै माओवादी केन्द्रका नेताहरूले माग गरेका छन्। यता 74 जिल्लामै डेङ्गु फैलिएको छ। संक्रमितको संख्या 2952 पुगेको छ। नेपालले अस्ट्रेलियामा थप 5 अभ्यास म्याच खेल्ने भएको छ। बिटकोइनले बलियो सङ्केत देखाएको छ। दर्शक महानुभावहरू, एसियाली बजार खुलेसँगै मूल्यमा फड्को पनि मारेको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षमा रहेका दलहरूले अस्थिरताको पक्ष पोषण गरिरहेको गम्भीर आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विपक्षमा रहेका दलहरूलाई अस्थिरता अप्रिय लागेको र अस्थिरताको पक्ष पोषण गरिरहेको आरोप लगाएका छन्। अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक र नीतिगत अस्थिरता कायम गरौँ र बिग्रिएको अर्थतन्त्रलाई सही बाटोमा फर्काऊ भनेर सदनका दुई ठूला दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा वर्तमान सरकार गठन गरेको स्पष्ट पारेका छन्। लोकतन्त्रका लागि लड्ने र जेलनेल सहितको यातना भोग्ने शक्ति सांसदमा रहेको भन्दै उनले वर्तमान प्रणाली ज्यान सरह प्रिय रहेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्न प्रयास भइरहेको जिकिर गरेका छन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युज पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रचार भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा दर्जनौं व्यक्तिलाई अदालतले थुनामा पठाएको उल्लेख गर्दै कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको पनि बताएका छन्। यसैबीच रवि र लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्दै भिजिट भिसामा गएपछि उतैको नागरिकता लिएर उतै बिहे गरेर फर्किएपछि मन्त्री भएकाहरूले प्रश्न गर्ने भन्दै उनले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै सीआईबीले प्रतिवेदन बुझाएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको ललितपुर महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उपसभापति गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकाले उनलाई मुद्दा चलाउने राय दिएको छैन। सीआईबीको अनुसन्धानबाट गुरुङले उन्मुक्ति पाएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर आज हिजो बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गर्नेछ। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको सीआईबीका एसएसपी होविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। हाम्रो तर्फको काम सकाएर प्रतिवेदन बुझाएका छौँ। अब को कसलाई कसरी मुद्दा लाने भन्ने निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ, एसएसपी बोगाकोटीले बताएका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संलग्न नभएको सहकारी ठगीमा भने उनी जेल जीवन कटाइरहेका छन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। झापाको बालुवाटार जग्गामा भ्रष्टाचार भएको ठहर भएको छ। 800 रोपनी जग्गा सरकारीकरण गरिएको छ। विशेष अदालतले झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेकोमा माओवादीका स्थानीय नेता गगन पुरीसहित 9 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतले गगन भनिने रेवत राजपुरीलाई 1 वर्ष कैद र 20 लाख रुपियाँ जरिमाना गरेको छ। पुरीसँगै 9 जनालाई भ्रष्टाचारको आरोपमा कसुरदार ठहर गरिएको हो। विशेष अदालतले व्यक्तिको नाममा दर्ता भएको झण्डै 800 रोपनी जग्गा जफत सरकारी करण हुने फैसला गरेको छ। 9 जना बाहेक अरू सबै आरोपितहरूले सफाई पाएका छन्। खोलाले धार परिवर्तन गर्दा बनेको टारलाई स्थानीयहरू बोलीचालीमा बालुवा टार भनेर भन्छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले नापी कार्यालयका 8 जना कर्मचारीहरूलाई पनि भ्रष्टाचार ठहर गरेको जानकारी प्राप्त भएको छ।